समयदेखि देश एउटा मुद्दामा निकै विवादित ढङ्गले बहसमा छ। यो यति होल्डिङ्स भन्ने एउटा कम्पनी छ र त्यसमा म यहाँ आज दोहोऱ्याएर के कुरा राख्न चाहन्छु भनेदेखि हामी सबैको धेरै महत्त्वपूर्ण स्रोत र समय यो विषयमा यो कम्पनी र राज्यको सञ्चालकहरू, खास गरी अहिलेको सत्ता पक्ष सरकारको सम्बन्ध के हो भन्ने विषयले धेरै समय खाएको छ। यहाँ पत्रकारहरूले लेख्नु परेको छ, विश्लेषकहरूले विश्लेषण गर्नु परेको छ, आम नागरिकहरूले आवाज उठाउनु परेको छ र यो गलत भयो भनेर भन्नु परेको छ भनेदेखि अर्कोतिर सत्ता पक्ष सरकार पक्ष छ। सरकारको नेतृत्व गरिराख्नु भएको हाम्रो प्रधानमन्त्रीजी जो अलि अस्वस्थ पनि हुनुहुन्छ, उहाँको चाहिँ अहिले पछिल्लो समयमा त हप्ताको करिब 10 घन्टा त उहाँलाई चाहिँ आफ्नो उपचारमा समय छुट्याउनु पर्नेछ, दुईचोटि डायलिसिस गर्दा 10 घन्टा जान्छ। त्यो महत्त्वपूर्ण समयबाट पनि उहाँले चाहिँ यति होल्डिङ्सको पक्षमा उहाँ आफूले बोलिराख्नुपर्ने स्थिति छ। यो बडा विडम्बनापूर्ण स्थिति छ सभामुख महोदय। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ यो पाथीभाराको जमिनदेखि लिएर सगरमाथा क्षेत्रको कोङदेखि लिएर गोकर्ण रिसोर्टदेखि लिएर दरबार मार्गको जग्गादेखि लिएर अरू कति निकुञ्जका जग्गाहरूदेखि लिएर अरू चाहिँ यो अहिलेको नेकपालाई पार्टी कार्यालय दिनेदेखि लिएर यावत विषयहरू चाहिँ यहाँ जोडिएका छन्। यहाँ राजदूत नियुक्तिदेखि जीएम नियुक्तिदेखि त्यो कम्पनीको चाहिँ एयरलाइन चढ्नेसम्म विषयहरू पनि जोडिएका छन्। त्यसले गर्दाखेरि अब हामी यति धेरै समय यो विषयमा खर्च नगरिकन के गरौँ भन्ने म सल्लाह दिन चाहन्छु भनेदेखि अब सरकारले एकमुष्ट निर्णय गरिदियोस्, एउटै निर्णय गरेर यो यति होल्डिङ्सलाई कुन कुन निकुञ्ज दिनुपर्ने हो, कतिवटा जीएम राजदूत र मन्त्री दिनुपर्ने हो, एउटै निर्णयबाट गरौँ। पटक पटक यस्तो निर्णय गरेर यो सिङ्गो देशमा किन यो यसमा बहस गरेर चाहिँ इनर्जी खर्च गर्ने, किन पनि यो गर्नु जरुरी भयो सभामुख महोदय भन्दाखेरि अहिलेको सरकार पक्ष यो यति होल्डिङसँग यति घनिष्ठता उसको गाँसिएको रहेछ, उसले नाता सम्बन्ध त्यहाँ टुटाउन नसक्ने रहेछ, दिनै पर्ने रहेछ भने एउटै निर्णयबाट सबै दिदिउँ, के के दिनुपर्ने हो सबै दिउँ। त्यो भएपछि कम्तीमा देशले अर्को विषयमा बहस गर्न पाउँछ। होइन भनेदेखि यो स्वार्थको प्रश्न द्वन्द्व देखिएको विषयमा हामी आम तौरबाट नागरिक समाजले, विद्वत वर्गले, विश्लेषकले, पत्रकारले, सञ्चार माध्यमले सधैँ बोलिराख्ने, सरकारले निरन्तर दिँदै गइराख्ने यस्तो अवस्थाको अन्त्य गरौँ, म यो सुझाव दिन चाहन्छु सभामुख महोदय। त्यसै गरी ललिता निवास प्रकरणमा हाम्रो प्रधानमन्त्रीजीले यो पनि भन्नुभएको छ, म भ्रष्टहरूको मुखै हेर्दिनँ पनि भन्नुभएको छ। अब उहाँकै पार्टीको चाहिँ शक्तिशाली महासचिवले चाहिँ त्यहाँ 8 आना जग्गा किन्नुभयो, 8 आना जग्गा 4 लाखको भाउमा किनेको भनेर चाहिँ अख्तियारको बयानमा पनि छ। अब 4 लाखमा 8 आना 50,000 आनामा उहाँले जग्गा किन्दाखेरि जुन चाहिँ 20 लाख आनाको चाहिँ 20 लाख पर्ने बेलामा उहाँले 50,000 आनामा कसरी त्यो जग्गा प्राप्त गर्नुभयो? भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्रीले कम्तीमा आफ्नो महासचिवलाई अगाडि राखेर कमरेड तपाईँलाई त कसरी यो चिट्ठा पर्यो, यो कसरी यो लोटरी लाग्यो भनेर एकचोटि सोधिए हुन्थ्यो नि त। अनि जुन बेला जग्गा किन्नुभयो उहाँको जग्गामा बाटै थिएन र पछि चाहिँ त्यहाँ अघिल्लो दिनसम्म बाटो नभएको भोलि बिहान उठेर हेर्दाखेरि त त्यहाँ त 8 मिटरको बाटो पुगेछ। माधव नेपालको क्याबिनेटको एउटा निर्णयले गर्दा उहाँले फेरि सोधिए हुन्थ्यो नि त, त्यो कमरेड तपाईँलाई किन यसरी लोटरी लाग्यो, अरू 3 करोड नेपालीलाई नलाग्ने लोटरी तपाईँलाई मात्रै किन लाग्यो भनेर सोधिए हुन्थ्यो नि। हामीले पनि कम्तीमा प्रधानमन्त्रीलाई धन्यवाद दिन पाउँथ्यौँ नि। त्यो अवसरको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।